वैदेशिक सहयोगको प्रभावकारिताको बारेमा चाहिँ एउटा लामो बहस सधैँ भइरहने चिज हो त्यो। यो स्थानीय तहमा, क्षेत्रीय तहमा, अन्तर्राष्ट्रिय तहमा त्यसका थुप्रो अध्ययन र अनुसन्धान पनि भइरहेका छन्। तर नेपालको सन्दर्भमा अब यो लगभग हामीले अब पहिलो पटक 2013 साल जस्तो लाग्छ मलाई, विक्रम सम्वतमा भन्दाखेरि अमेरिकन सहयोगबाट चाहिँ नेपालमा चाहिँ वैदेशिक सहयोग आउन जुन सुरुवात भयो, पहिलो चाहिँ राष्ट्र अमेरिका हो। त्यो बेलादेखि अहिलेसम्म लगभग लगभग 7 दशक जतिमा चाहिँ कति वैदेशिक सहयोग यहाँ आयो र यसको प्रभावकारिता कस्तो भयो र साँच्चीकै वैदेशिक सहयोगको चाहिँ उपयुक्त तपाईँको चाहिँ परिचालन भएको छ कि छैन भनेर त्यसरी मसिनो ढङ्गले अध्ययन भएको छैन। तर एउटा कुरा के छ भने अर्थ मन्त्रालयले निकाल्ने आवधिक सूचकहरूमा वैदेशिक सहयोग र तपाईँको आर्थिक वृद्धिको चाहिँ सकारात्मक सम्बन्ध देखिन्छ कि जुन बेला वैदेशिक सहयोग आयो त्यो बेला चाहिँ आर्थिक तपाईँको चाहिँ वृद्धि भएको देखिन्छ। अब त्यसैलाई एउटा आधार मान्ने एउटा कुरा हो, नत्र नेपालमा त्यो मसिनो ढङ्गले चाहिँ अध्ययन भएको छैन। र नेपालको सन्दर्भमा अझै पनि 1/3 वैदेशिक स्रोतहरू नेपालको चाहिँ बजेटमा आउँदैनन्। हुनपर्ने नेपालको चाहिँ एउटा आवधिक योजना बनाउँछ। आवधिक योजना बनाइसकेपछि वैदेशिक सहयोगहरू त्यो आवधिक योजनाभित्रै तपाईँको चाहिँ समायोजित हुनुपर्ने हो। आवधिक योजनाले जे जे चिज मतलब आवश्यकता पहिचान गरेको छ त्यसभित्र सहयोग गर्नुपर्ने हो। नेपालको अहिलेसम्मको 1/3 चाहिँ समग्र वैदेशिक सहयोगको 1/3 त्यो भित्र आउन सकेको छैन। समाज कल्याण परिषदको स्थापना वैदेशिक सहयोग जुन गरी अन्तर्राष्ट्रिय तपाईँको सङ्घ संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओ र एनजिओबाट आउने सहयोगहरूको लागि सहजीकरण गर्नको लागि स्थापना भएको। त्यो के हो भने अहिले नियन्त्रणमुखी भयो क्या, ठ्याक्कै तपाईँको चाहिँ माइन्डसेटको चेन्ज हो क्या। उहाँहरूले जसले स्रोत र साधन लिएर आउँछ, स्रोत र साधन त एउटा तहमा सम्झौता भएर आउँछ कि सम्झौता हुँदा नै उहाँहरूले चाहिँ रोक्नु पर्यो, होइन भने सम्झौता भएर आइसकेपछि त उहाँहरूले त्यसलाई सहजीकरण गरिदिने हो नि त। बाहिरको स्रोत आउँछ, साधन आउँछ, बाहिरका मान्छेहरू आउँछन्, यहाँको चाहिँ तपाईँको नीति के हो, कानुन के हो, खास गरी चाहिँ तपाईँको चाहिँ समाज कल्याण परिषदले सहजीकरण गरिदिनु पर्ने हो। समाज कल्याण परिषद अहिले नियन्त्रणमुखी भएको छ। समाज कल्याण परिषदका मान्छेहरूमा चाहिँ तपाईँको एउटा चाहिँ बोसिजम छ कि तपाईँको हामी चाहिँ यिनीहरूलाई नियन्त्रण गर्ने भन्ने कुरा त्यो चाहिँ सुनिन्छ। अब यसमा एउटा कारण त्यो हो, त्यो भएर अलिकति माइन्डसेट चेन्ज गर्नु पर्यो। अर्को कारण के हो भने मलाई चाहिँ अर्थ मन्त्रालय अन्तर्गत समाज कल्याण परिषद राखियो भने धेरै समस्याको चाहिँ पूर्ण समाधान हुन्छ म भन्दिनँ, तर चाहिँ धेरै समस्याको समाधान चाहिँ अर्थ मन्त्रालय अन्तर्गत अर्थ मन्त्रालयभित्रै एउटा डिपार्टमेन्ट अथवा केही बनाएर राख्यो भने धेरै तपाईँको समस्याको समाधान हुने त्यहाँ मैले देख्छु कि। किनभने कहिले पनि अर्थ मन्त्रालयले समाज कल्याण परिषदको आफ्नो क्षमता र समाज कल्याण परिषदको कार्यशैली यी विभिन्न कारणले गर्दा अर्थ मन्त्रालयले त्यति धेरै कोअपरेसन गरिरहेको चाहिँ देखिँदैन। त्यो एउटा चाहिँ सोच्नुपर्छ मेरो विचारमा, अलिकति त्यसमा चाहिँ पुनर्संरचनामा जानुपर्छ जस्तो लाग्छ मलाई। तपाईँको चाहिँ समाज कल्याण परिषदको तपाईँको ऐन नै हेर्नुभयो भने डेफिनेटली अब त्यहाँको मन्त्रीज्यू परिषदको अध्यक्ष हो, त्यसमा त कुरै भएन। अध्यक्षको हिसाबले अब मन्त्रालय अथवा मन्त्रीज्यू त्योसँग आबद्ध हुनुहुन्छ, तर त्यसको चाहिँ उपाध्यक्ष, अरू तपाईँको सचिव र अरू सेक्रेटेरिएट त एकदमै व्यवस्थित रूपमा चाहिँ तपाईँको सोसल वेलफेयर काउन्सिलमा आफै छ नि त। ती कुराहरू मन्त्रालयले अब अर्को त्यो कहीँ कतै ऐनमा पनि उल्लेख नभएको, अब यो तपाईँको सहजीकरण समितिमा पनि सबभन्दा बढी फाइलहरू चाहिँ अड्कने त्यो सहजीकरण समितिमा नि हो, धेरै प्रतिनिधिहरू त्यहाँ हुन्छन्। त्यो हिसाबले मन्त्रालयमै पठाउने भन्दा पनि मन्त्रालयमा त एउटा सेक्सनले सोसल वेलफेयर काउन्सिलको जिम्मेवारी लिन्छ। सोसल वेलफेयर काउन्सिलकै आन्तरिक क्षमता वृद्धि गर्नु पऱ्यो भने मन्त्रालयप्रतिको डिपेन्डेन्सी चाहिँ एकदम कम हुन्छ, जुन कुरा उहाँहरूलाई ऐनले स्पष्ट रूपमा भनेको छ। अब त्यसमा अहिलेको मलाई लाग्छ त्यो कानुनी व्यवस्था भन्दा नि उहाँहरूको कार्यशैलीको समस्या हो जस्तो लाग्छ।
गैर सरकारी संस्था मार्फत पैसा नलिएर आऊ भनेको छैन। समितिले पारदर्शी रूपमा ब्याङ्किङ च्यानल प्रयोग गरेर र नेपाल सरकारलाई थाहा हुने तरिकाबाट एकद्वार प्रणालीबाट लिएर आएर खर्च गर्नका लागि भनेको हो। सहजीकरण समितिको सन्दर्भमा चाहिँ के कसो भनेर समितिले विवरण उपलब्ध गराउन भनेको छ र सो विवरण आए पछाडि थाहा जानकारी हुने विषयवस्तु हो। राष्ट्रिय गैर सरकारी संस्थाहरूको सबै एकद्वार प्रणालीबाट आएको छैन।
त्यसकारण ती सबैलाई चाहिँ एकद्वार प्रणालीमा लिएर आउनुपर्छ भनेर समितिले भनेको छ। त्यसै गरी पारदर्शिताको विषयमा पनि समितिले भनेको पारदर्शी हुनुपर्छ। अहिले यसरी आउने खर्चहरूको न लेखा परीक्षण भएको छ, न त्यसको अनुगमन मूल्याङ्कन प्रतिवेदन नै व्यवहारिक परक छ। फेरि अनुगमन मूल्याङ्कन पनि कतिपय अवस्थामा समाज कल्याण परिषद आफैले कार्यक्रम स्वीकृत गर्छ, कतिपय अवस्थामा आफै अनुगमन मूल्याङ्कनमा पनि गर्छ। यसरी गर्दाखेरि आफै कार्यक्रम स्वीकृत गर्ने, आफै अनुगमन मूल्याङ्कन गर्ने गर्दाखेरि त्यसमा त्यो चाहिँ प्राकृतिक न्यायको सिद्धान्तले पनि अलिकति नमिल्ने कुरा हो। अहिलेसम्म हालमा त्यस्तै भएर आइरहेको छ। अर्को कुरा वैदेशिक सहयोग भन्नुहोस् अथवा अन्य, अब वैदेशिक सहयोगको क्षेत्र चाहिँ ठुलो छ हेर्नुहोस्, तैपनि यस्ता सङ्घ संस्थाहरूले प्रत्यक्ष पहुँचको भरमा पनि ब्याङ्किङ च्यानल बाहेक पनि पैसा आएको छ। यसरी आएको पैसाहरूलाई एकद्वार प्रणाली मार्फत लिएर आउनुपर्छ, ब्याङ्किङ च्यानल मार्फत लिएर आउनुपर्छ। अनि सोको लागि कुनै कानुनी कमजोरी छ अथवा कानुनमा सुधार गर्नु छ भने कानुनी सुधार गर्नुपर्छ भन्ने समितिको भनाइरहेको छ। जे हो समितिको सरोकारको विषय भनेको अफ बजेट अफ ट्रेजरी हुनुहुन्न। यस्ता सङ्घ संस्थाहरू मार्फत आउने पैसा पनि एकद्वार प्रणाली मार्फत आउनुपर्छ अनि नेपाल सरकारको आवश्यकता र प्राथमिकताको क्षेत्रमा चाहिँ त्यो पैसाहरू खर्च हुनुपर्छ। यस्ता कार्यक्रमहरूको, यस्ता संस्थाहरूले गर्ने कार्यक्रम अथवा खर्चहरूको विवरणको यथार्थपरक र चाहिँ थर्ड पार्टीबाट चाहिँ अनुगमन मूल्याङ्कन हुनुपर्छ। अनि गैरसरकारी संस्थाहरूले चाहिँ विभिन्न दातृ निकायबाट पैसाहरू लिएर आउँछन्, त्यसका पनि विभिन्न तरिकाहरू छन् हैन। अब ती तरिकाहरूमध्ये समितिको कन्सर्न भनेको चाहिँ जेसुकै तरिका भए पनि त्यो तरिका कानुन सम्मत हुनुपर्यो, ब्याङ्किङ च्यानल मार्फत आउनु पर्यो र नेपालको बजेटरी सिस्टममा त्यसको खर्च देखिनु पर्यो। त्यसको मतलब त्यो बजेटमा देखिनु पर्यो, ट्रेजरीमा देखिनु पर्यो, अन बजेट अन ट्रेजरी हुनु पर्यो भन्ने समितिको कन्सर्न हो यो विषयमा। र अर्को कुरा समितिले चाहिँ हाम्रो आवश्यकता के हो, प्राथमिकता के हो, हाम्रो आवश्यकता र प्राथमिकता भन्ने विषय चाहिँ नेपाल सरकारले भन्ने विषय हो। नीति तथा कार्यक्रममा आउँछन्, हाम्रो पिरियोडिक प्लान छ, पिरियोडिक प्लानले भन्ने कुराहरू हो। कतिपय अवस्थामा हाम्रो आवश्यकता र प्राथमिकता पहिचानै नगरिकन पनि गैर सरकारी संस्थाहरूले खर्च गरेको भन्ने समितिलाई जानकारी भइसके पश्चात र चाहिँ यसलाई चाहिँ एकद्वार प्रणाली मार्फत गर्न आवश्यक छ भन्ने विषयलाई महसुस गरेर नै समितिले यी निर्देशनहरू दिएको।